प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 1 को नेपाली विषय म र मेरो परिवार विषय क्षेत्र अन्तर्गत पाठ 2 मा रहेको कता हराए शीर्षकमा आधारित कविताका बारेमा हामी सिक्नेछौँ। आजको कक्षामा तपाईहरुले आफ्नो भान्सा कोठामा कस्ता कस्ता भाँडाकुँडा रहेछन्, ती भाँडा के के काममा प्रयोग गरिने रहेछ भन्ने सन्दर्भमा सिक्नुहुनेछ। अब हामी कता हराए शीर्षकमा रहेको कविताका बारेमा सिकौँ है त। हेर्नुहोस् त विद्यार्थीहरू, कता हराए शीर्षकमा भएको कवितामा के कुरा हराएको होला? ल अनुमान गर्नुहोस् त। कविता पढेपछि जानिन्छ। अब चित्रमा हेर्नुहोस् त, चित्रमा के के देख्नुहुन्छ त? यहाँ एकजना दिदीले के पकाउँदै हुनुहुन्छ होला? खाना पकाउँदै हुनुहुन्छ है। केमा पकाउँदै हुनुहुन्छ? भाँडामा हो। अब तलको चित्र हेर्नुहोस् त, यो भान्सा कोठामा भएका सामानहरू के के रहेछन्, भान्सामा के के कुरा हुँदा रहेछन् हेर्नुहोस् त। यो भाँडोमा भात पाकेको छ, थालमा रोटी छ, तरकारी छ, कचौडामा अचार छ, होइन त? अनि अरू के छ त? डाडु पुन्यु छ, गाग्री छ, अनि त्यसपछि फलफुल पनि छ। फलफुल चाहिँ के गर्दैछन् त? हेर्नुहोस् त, स्याउले टोपी लगाएर दौरा सुरुवाल लगाएर भान्सामा बसेको छ, अङ्गुर र केराले गीत गाउँदै नाच्दै गरेको छ, होइन त? अरू के के छन् त? हो, अरू झोला छ, कापी छ, कलम छ, अनि यता चाहिँ आलुले के गर्दैछ? टोपी लगाएर गीत गाउँदैछ, होइन त? यी सबै कुराहरू भान्सा कोठामा हुन्छन्। अब कवितामा चाहिँ के रहेछ त म एकचोटि पढेर सुनाउँछु, त्यसपछि हामी भाका हालेर कविता गाउनेछौँ। हस् विद्यार्थीहरू, ल अब सुन्नुहोस् त कविता कस्तो रहेछ। भात पाक्यो भाँडामा थाल थाप थालमा, भात पाक्यो भाँडामा थाप थालमा, धेरै नुन नहाल साग दालमा, चम्चा ल्याई चलाऊ चिनी चियाको, मिठो अचार बन्छ रे फर्सी बियाको, मिठो अचार बन्छ रे फर्सी बियाको। स्याउ जामा लगाई यता आउँछ, आलु टोपी ढल्काई गीत गाउँछ, अङ्गुर केरा मेवाले मलाई बोलाए, झोला कापी कलम कता हराए, झोला कापी कलम कता हराए। कता हराएछन् त विद्यार्थीहरू? झोला कापी कलम चाहिँ भान्सामा पुगेछ। हराएर कहाँ पुगेछ त? भान्सा कोठामा। भाइ बहिनीहरूले पनि झोला कापी कलम चाहिँ भान्सा कोठामा छोड्नु भएको जस्तो छ है। ल अब यस कवितालाई चाहिँ हामी लयबद्ध रूपमा अथवा भाका हालेर म पनि गाउँछु, तपाईहरू पनि त्यही भाकामा सँगसँगै गाउनुहोस् है त।
कविताको शीर्षक कता हराए। भात पाक्यो भाँडामा थाप थालमा, भात पाक्यो भाँडामा थाप थालमा, धेरै नुन नहाल साग दालमा, धेरै नुन नहाल साग दालमा। चम्चा ल्याई चलाऊ चिनी चियाको, चम्चा ल्याई चलाऊ चिनी चियाको, मिठो अचार बन्छ रे फर्सी बियाको, मिठो अचार बन्छ रे फर्सी बियाको। स्याउ जामा लगाई यता आउँछ, स्याउ जामा लगाई यता आउँछ, आलु टोपी ढल्काई गीत गाउँछ, आलु टोपी ढल्काई गीत गाउँछ। अङ्गुर केरा मेवाले मलाई बोलाए, अङ्गुर केरा मेवाले मलाई बोलाए, झोला।
आहा विद्यार्थीहरू, कति रमाइलो भयो है भाका हालेर कविता गाउँदाखेरि। अब तपाईहरुले पनि यसै गरी कविता गाएर आमा बुवालाई सुनाउनुपर्छ है। हस्, अब हामीले कविता गाइसकेपछि अब के को पालो ल भन्नुहोस् त? स्याबास, अब कथा सुन्ने पालो। कथाको लागि म एउटा चित्र देखाउँछु अनि चित्र हेरिसकेपछि हामी कथा भन्नेछौँ। हस् विद्यार्थीहरू, ल अब यो चित्र हेर्नुहोस् त। भाइले के गर्दैछन् होला? भाइको अगाडि के के छ त? हो, ठिक भन्नुभयो, भाइ सोचिराखेका छन्। उनको अगाडि चाहिँ यहाँ कचौडामा खाना छ, कचौडामा अचार छ, थालमा रोटी छ, करुवामा पानी छ, अनि केरा छ, सुन्तला छ। आहा, कति धेरै खाना भएपछि भाइ यो कसरी खाने होला, कति खाने होला भनेर सोचिराखेका छन्। भाइलाई अचम्म लागिराखेको छ, आज यति धेरै खाना, अब म के खाउँ भनेर भाइले सोचिराखेका छन्। अब हामी आजको कथामा अब म के खाउँ शीर्षकको कथा अब हामी सुन्नेछौँ। हस्, ल हेर्नुहोस् त, अब म के खाउँ। यो कथामा चाहिँ भाइले किन अल्मलिएका होलान्, भाइलाई किन के खाउँ भनेर लागिराखेको छ। अब हामी कथा सुनौँ है त। मलाई भोक लाग्यो, मलाई भोक लाग्यो। म भान्सा कोठामा गएँ। मैले एउटा भाँडामा खिर देखेँ, अर्को भाँडामा अचार देखेँ, थालमा रोटी देखेँ, टोकरीमा केरा र सुन्तला देखेँ, करुवामा पानी देखेँ, कचौरामा तरकारी देखेँ। आहा, कति धेरै खानेकुरा, अब म के खाउँ? कथा सकियो। अब भाइले के खाए होलान्? हेर्नुहोस् त, यो भाइको भान्सा कोठामा भएका खानाहरू उनले के देखेछन् त? एउटा भाँडामा, यो भाँडामा खिर देखेछन्, अरू कचौरामा अचार देखेछन्, टोकरीमा फलफुल देखेछन्, हैन, थालमा रोटी देखेछन्, अनि तरकारी देखेछन्, करुवामा पानी देखेछन्। यति धेरै खाना देखेपछि भाइलाई अब के खाउँ भन्ने लाग्यो। तपाईहरू भन्नुहोस् त, भाइले के खाए होलान्? स्याबास, ठिक भन्नुभयो। भाइले खिर पनि खाए, अचार पनि खाए, फलफुल पनि खाए, रोटी पनि खाए, सबै कुरा भाइले मिठो मानेर खाए। हेर्नुहोस् त, भाइले रोटी खाए। भाइले के खाएछन् त? भाइले रोटी खाए, भाइले पानी खाए, भाइले खिर खाए, भाइले केरा खाए, भाइले अचार खाए। आहा, कति मिठो स्वादिलो खाना खाए है। स्याबास विद्यार्थीहरू। अब तपाईहरूलाई म केही भान्सा कोठाका सामानहरू देखाउँछु। ती सामानहरू तपाईहरूको भान्सा कोठामा पनि हुनुपर्छ अनि ती सामान चाहिँ के के कामका लागि प्रयोग गर्ने होला भन्ने बारेमा कुराकानी गरौँ है त। ल हेर्नुहोस् त, भान्सामा प्रयोग हुने भाँडा। भान्सामा प्रयोग हुने भाँडा के रहेछ त? यो गाग्री रहेछ, करुवा रहेछ, डाडु रहेछ, सिलौटो रहेछ, थाल रहेछ। अरू के के प्रयोग हुन्छ भन्नुहोस् त? ठिक भन्नुभयो, पुन्यौँ हुन्छ, कचौरा हुन्छ, हैन, चियादानी हुन्छ, धेरै धेरै सामानहरू हुन्छ। अब यी सामानहरूको प्रयोग चाहिँ के केमा गर्ने होला त? हेर्नुहोस् त, म केही कुराहरू तपाईहरूलाई सुनाउँछु। अब कुनै सामान चाहिँ मसला पिस्नका लागि प्रयोग हुन्छ, कुनै सामान तरकारी चलाउनका लागि हुन्छ, कुनै चाहिँ पानी खानका लागि प्रयोग हुन्छ, कुनै चाहिँ खाना खानको लागि प्रयोग हुन्छ, कुनै चाहिँ पानी भर्नका लागि हुन्छ। अब भन्नुहोस् त, गाग्री चाहिँ के कामको लागि प्रयोग गर्ने होला? र भन्नुहोस् त। स्याबास, तपाईहरूले भन्नुभएको मिल्यो, गाग्री चाहिँ पानी भर्नका लागि प्रयोग गर्ने। अनि करुवा चाहिँ के को लागि प्रयोग गर्ने त भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो, करुवा चाहिँ पानी खानका लागि। अनि डाडु, डाडु के कामका लागि प्रयोग हुन्छ? डाडु तरकारी चलाउनका लागि। अनि सिलौटो के कामको लागि प्रयोग हुन्छ? सिलौटो मसला पिस्नका लागि।
अनि थाल के कामका लागि प्रयोग हुन्छ? थाल खाना खानको लागि। आहा, ठिक भन्नुभयो तपाईहरुले। अब भन्नुहोस् त, चियादानी के को लागि प्रयोग हुन्छ? चिया पकाउनका लागि। ठिक भन्नुभयो। कराई के का लागि प्रयोग हुन्छ? कराई तरकारी पकाउनका लागि। आज तपाईहरुले धेरै कुरा सिक्नुभयो है। तपाईहरुलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, आज हामी यति मात्रै सिक्छौँ, अर्को दिन हामी फेरि सिकौँला। आजको कक्षा हाम्रो यहीँ सकिन्छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद अनि नमस्कार। आजको कक्षा।